हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी पार्सियल डेरिभेटिभबाट ओल्ड क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। अस्ति चाहिँ हामीले अगाडिको भिडियोमा चाहिँ हामीले युलर्स थ्योरम प्रुभ गरेका थियौँ है, यो पनि चारचोटि सोधेको थियो। अब त्यही युलर थ्योरमलाई युटिलाइज गरेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यो पनि हेरौँ, यो क्वेसन 2024 को स्प्रिङ र 2024 को फलमा सोधिसकेको छ। यस्तै खालको क्वेसन मात्र सोध्छ है। युलर्स इक्वेसन प्रुभ गर भनेर पछाडि जुन क्वेसन थपेको हुन्छ नेक्स्ट पार्टमा सोध्ने भनेको चाहिँ यही टाइपको क्वेसन हो। एउटा यो गर्न सक्यो भने हामी जस्तो खालको पनि गर्न सक्छौँ। हामी यसलाई चाहिँ मजाले कन्सेप्ट क्लियर हुने गरेर सिक्छौँ, त्यसपछिको चाहिँ हामीलाई एकदम इजी भइहाल्छ। जस्तै हामीलाई के दिएको छ, साइन you equal to, यो त फङ्सन हो, sine u equal to x square plus y square divide x plus y, then show that. हेर्नु त यो युलर्स इक्वेसन जस्तो हो कि होइन? युलरको स्टेटमेन्ट यही भने भने x du by dx plus y du by dy equal to tan u, यो हामीले अहिले प्रुभ गर्नुपर्ने छ है, 2 सालमा सोधेको छ। अब हेर्नु, सबैभन्दा पहिला दिएको कुरा लेखौँ, यसलाई चाहिँ मजाले बुझ्छौँ हामी। Sine u equal to x square plus y square divide x plus y, हामी यसलाई चाहिँ simple f x comma y भनेर चाहिँ लेट गर्छौँ। यति सम्झिनु पऱ्यो। यसलाई चाहिँ फङ्सन अफ एक्स कमा वाइमा लेट गर्छौँ, किनभने अहिले हामीले दुईवटा भेरिएबल मात्र छ, त्यही भएर एक्स कमा वाइ। अब यसलाई एक्स कमा why let गरिसकेपछि यो साइन युको ठाउँमा एफ एक्स कमा why लेख्न पायौँ नि, पायौँ। एफ एक्स कमा why के भयो अब x square plus y square divide x plus y भयो। अब हामीले यस होमोजिनियस हो कि होइन, हो भने कति डिग्रीको हो भनेर चेक गर्नुपर्ने हुन्छ। हो, यो चेक गर्नको लागि एक्सलाई टीले र वाइलाई एक्स र वाइ दुइटैलाई टीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। एक्सको ठाउँमा एक्स इन्टु टी गर्नु पऱ्यो, वाइको ठाउँमा why into T गर्नु पऱ्यो र स्क्वायर छ भने त्यही अनुसारको स्क्वायर हुन्छ। जस्तै हेर्नु त, एक्सलाई टीले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, एफ टिएक्स कमा टिवाई भयो, यसलाई पनि टीले मल्टिप्लाई गर्ने हो। अब एक्स स्क्वायर छ, एक्सलाई टीले मल्टिप्लाई गर्ने हो भने टिएक्सको होल स्क्वायर हुने भयो, प्लस अनि वाइलाई टीले मल्टिप्लाई गऱ्यो भने टी वाई स्क्वायर हुने भयो। टी हामी अहिले जेनरली टीले गर्छौँ, यो कुनै एउटा कन्सट्यान्टले जसले गर्दा पनि हुन्छ, टी भियु होइन। अब यो भियु जेनरली हाम्रो युज भइराखेको हुन्छ, त्यही भएर हामी टीले मल्टिप्लाई गर्छौँ है। टी वाईको स्क्वायर डिभाइडमा के भयो, एक्स प्लस why छ नि, एक्सलाई टीले मल्टिप्लाई गर्ने हो, टिएक्स प्लस वाइलाई पनि टीले मल्टिप्लाई गर्ने, जहाँ जहाँ एक्स छ त्यसलाई टीले, जहाँ जहाँ वाइ छ त्यसलाई पनि टीले मल्टिप्लाई गर्ने। अब हेरौँ, यहाँबाट टी स्क्वायर हुने हो नि, माथि टी स्क्वायर हुन्छ, यता पनि टी स्क्वायर हुन्छ, टी स्क्वायर कमन ल्याउन मिल्छ, डिभाइडमा टी छ, यता पनि टी छ भने टी कमन ल्याउन मिल्छ। के भयो, माथि टी स्क्वायर कमन आयो, डिभाइडमा टी कमन आयो, भित्र के बच्ने हो, x square plus y square डिभाइडमा अगाडि जस्तो थियो त्यस्तै बच्ने हो, मात्र टी स्क्वायर माथि कमन आउँछ, टी डिभाइडमा कमन आउँछ है। त्यसरी कमन ल्यायो, यति कमन ल्यायो नि। अब हेर त, यसले यसलाई काट्दाखेरि कति हुने, टी हुने भयो, अनि x square plus y square त्यो यति बच्ने भयो। अनि अब टीले टीलाई काट्दाखेरि टी, अनि यो हेर्नु त, यहाँभित्रको यो टर्म भनेको एफ एक्स कमा why, हामीले लेट जुन f x comma y let गरेको थियो नि यति हो, यही बन्ने हो नि त, भित्रको त त्यही बन्ने हो। अब टी हो, अब हाम्रो होमोजिनियस चेक गरेको यहाँबाट चाहिँ, अब f is the homogeneous function of degree n, यसको पावरमा 1 छ नि अहिले, यसको पावरमा जति छ त्यत्तिकै होमोजिनियस हो क्या, त्यति डिग्रीको चाहिँ हाम्रो दिएको फङ्सन हो। अब अहिले चाहिँ हाम्रो 1 डिग्री रहेछ, डिग्री 1 रहेछ। त्यसो हो भने अब also f equal to sine u भनेर भन्नु पऱ्यो। अब हामीले f equal to sine u हो, यसलाई पनि यति चाहिँ सम्झिनु पऱ्यो है, यति सम्झिनु पऱ्यो। साइन you हामीलाई दिएको हो नि, दिएको साइन you हो, यसलाई त हामीले फङ्सन एफ भनिसकेका छौँ, एफ हो, यति यो एफ हो, यो साइन you हो, f equal to sine u हो होइन, f equal to sine u हो। किनभने हामीलाई प्रुभ गर्नुपर्ने छ x du by dx plus y du del u by del y equal to n u। त्यसो हो भने हेर्नु त, अब हामीले f equal to sine u भइसकेको छ, हामीलाई चाहिएको के हो, यसलाई त अब हामीले के गर्नु, पार्सियली डेरिभेटिभ गर्नु पऱ्यो with respect to x and with respect to y। अब यसलाई विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने के भन्ने भयो, del f divide del x। अब साइनको हाम्रो डेरिभेटिभ के हुन्छ, कस हुन्छ नि, तर यसलाई पार्सियल्ली गरौँ अहिले, एकचोटि चाहिँ लेखिदिउँ होइन, डेल बाई डेल एक्स। हामीले अब डाइरेक्ट लेख्दाखेरि पनि केही फरक पर्दैन है, del by del x sine u। अब मैले चाहिँ यो स्टेप चाहिँ अलिकति चेन रुल सबै लगाएर लेखिदिएको छु होइन, एउटा चाहिँ मैले गरिदिएको छु राम्रोसँग। यो चाहिँ अब डाइरेक्ट यहाँबाट यसरी डिफ्रेन्सिएटिङ गर्दाखेरि चाहिँ डाइरेक्ट यति मात्र लेख्दाखेरि नै हुन्छ है। यो चाहिँ यति गर्न सक्ने भइसकेपछि मात्र यो लेख्न सकिन्छ नि त, त्यही भएर यो चाहिँ मैले लेखिदिएको del sine u by du del u।
अब हाम्रो चेन रुलले के भन्छ, del u by del x पनि आउने भयो, डेल एक्स नआउन्जेल गरे गरे गर्ने हो। अनि अब del sine u by del u भनेको के हो, साइन त कसमा जान्छ, कस यु, अनि del u by del x छँदैछ, हामीलाई पछि चाहिएको पनि del u by del x हो। अनि त्यसरी नै हामीले विथ रेस्पेक्ट टु why गर्नु पऱ्यो। विथ रेस्पेक्ट टु why गर्ने हो भने मात्र del f by del y equal to del sine u by del y equal to के हुने भयो, साइनको त कसमा जाने हो, कस यु, तर अब हाम्रो डेल डिभाइड डेल why छ नि त, तर माथि के छ यु छ, भनेपछि del u by del y पछाडि आउने भयो है। जुन छ माथि जस्तै del u by del x पछाडि आउँछ, माथि यदि डेल एक्स भयो भने मात्र हाम्रो पछाडि del x by del x आउँछ, अनि डेल एक्सले डेल एक्स काट्दाखेरि वान हुने हो। तर अहिले हाम्रो माथि यु छ तल एक्स छ भने del u by del x del u by del y यसरी पछाडि आउने भयो है। अब युलर्स थ्योरम लगाउने हो हामीले यो कुरो गर्दाखेरि। युलर्स थ्योरमले के भन्छ त, युलर्स थ्योरमले के भन्छ, x d del f by del x plus y है, x del f by del x plus y del f by del y equal to NF। यो युलर्स थ्योरमले भन्ने यही हो नि त, हामीले युलर्स थ्योरम यही प्रुभ गरेको हौँ। अब एफको ठाउँमा त्यतिखेर यु थियो, फङ्सन अफ युमा थियो, अहिले हाम्रो फङ्सन एफमा छ, फङ्सन जेमा पनि हुनसक्छ भीमा पनि हुनसक्छ। अहिले हाम्रो एफ हो नि त लेट गरेको त होइन, एफ एक्सकोमा why let गरेका छौँ। त्यतिखेर के थियो हाम्रो प्रुभ गर्दाखेरि you एक्सकोमा why थियो, यसले फरक पार्दैन। अब हेरौँ, अब त हामीले भ्यालु मात्र राख्ने त हो नि। एक्स अब डेल एफ बाई डेल एक्सको भ्यालु कति हो, cos u del u by del x यति, अनि डेल एफ बाई डेल वाइको भ्यालु why त छँदैछ, अनि cos u del u by del y equal to Enco value हामीले कति डिग्रीको हो त, यो डिग्री वान हो, homogeneous function of degree one हो भने वान राख्नु पऱ्यो। अनि एफ भनेको साइन you हो, साइन you. अनि यहाँबाट हेरौँ त कस यु त कमन आयो, कस you common लगाउँ, त्यसपछि भित्र बचेको कुराहरू यति हो, x del u by del x plus y del u by del y equal to sine u। अब कसले साइन युलाई डिभाइड गर्यो भने के हुन्छ, टेन you भयो। हामीले प्रुभ गर्नुपर्ने नै यति हो है, यसरी चाहिँ प्रुभ हुने भयो। अब हाम्रो सिमिलर क्वेसन अर्को छ, यो खालको हाम्रो हेरौँ 2023 सालमा सोधेको क्वेसन छ, यसलाई पनि गर्छौँ है त हामी। हामीले यस्तो खालको दुई तिनवटा क्वेसन गर्न सक्यौँ भने चाहिँ पार्सियल डेरिभेटिभबाट जस्तो क्वेसन पनि गर्न सकिन्छ। जस्तै हेरौँ, यस्तै खालको सोधेको छ क्या, 2023मा यही सोधेको छ, 24मा यही सोधेको छ, 22मा यही सोधेको छ। सोध्ने यही मात्र हो, कसको ठाउँमा साइन हुन्छ, साइनको ठाउँमा कस हुन्छ, भित्र एक्स छ भने एक्स why भइदिएला पहिले होइन, त्यति मात्र फरक हो, गर्ने तरिका सेम हो। हामीले प्रुभ गरेर के भने इफ अहिले चाहिँ u equal to sine inverse दियो, अब साइन उता दियो होइन, अनि x plus y divide root x plus root y, then so that x del u by del x plus y del u by del y equal to 1 by 2 tan u, यो प्रुभ गर भनेको छ। यसलाई गर्ने तरिका पनि सेम अगाडिको जसरी। सबैभन्दा पहिला दिएको कुरा के हो, दिएको कुरा यति हो नि, यो दिएको कुरा लेख्यौँ। अब दिएको कुरा यति लेख्यौँ भने हामी हेरौँ न, साइनलाई त अगाडि ल्याउन सक्छौँ नि, साइन इन्भर्स छ नि त, इन्भर्स किन उता राख्ने, यसलाई त अगाडि ल्याउँदाखेरि साइन you हुन्छ, साइन you भयो इक्वल टु, यसलाई हामीले अघिल्लो हामी एउटै प्याटर्न फलो गरौँ क्या होइन, अनि सम्झिनु पनि सजिलो हुन्छ। एफ कतिलाई यु नमानौँ, हामी सिधै एफै मान्थ्यौँ, फङ्सन अफ एक्सकोमा why, दुईवटा भेरिएबल छ एक्सकोमा why मान्यो भने अब यति बराबर नै यो हो नि त, f x comma y equal to के भयो त, x plus y root x plus y root y भयो। अब हामीले के यति गरिसकेपछि हेर्नु त स्टेप हेरौँ त, त्यसपछि के हो, टीले मल्टिप्लाई गर्ने हो, किनभने यसको डिग्री पत्ता लगाउनु पर्ने छ, होमोजेनियस हो कि होइन है, होमोजेनियस। अब डिग्री पत्ता लगाउनुको लागि टीले मल्टिप्लाई गर्छौँ हामी, एक्सलाई टीले वाइलाई पनि टीले मल्टिप्लाई गर्ने हो है। अब टिएक्सकोमा टिवाई इक्वल टु जहाँ एक्स छ त्यहाँ टिएक्स लेखौँ, जहाँ वाइ छ त्यहाँ टिवाई लेखौँ, अनि रुट छ भने रुट हुने भयो, स्क्वायर छ भने स्क्वायर हुने भयो, अनि रुटभित्र टिवाई। अब हेरौँ यहाँबाट टी कमन आयो, एक्स प्लस why बच्यो। अब यहाँ पनि रुट टू रुट टी छ, यहाँ पनि रुट टी छ भने रुट टी त कमन ल्याउन मिल्यो नि, रुट टी कमन आयो भित्र, फेरि root x plus root y बच्यो हो। अब हेरौँ त अगाडिको जस्ताको त्यस्तै भयो। अब यसको पावरमा के हो, टीको पावर 1/2 हो, माथि टीको पावर 1 छ, 1 माइनस 1/2 गऱ्यो भने के हुन्छ, 1/2 हुन्छ, टीको पावर 1/2 एफ एक्सकोमा why भयो। अब f is the homogeneous function of degree 1/2, जब टीको पावरमा जति आउँछ त्यति नै डिग्री हो, डिग्री त्यति नै हुन्छ, त्यही भनेको यो बराबर एन हुन्छ यति है।
अब टीको पावरमा 0 आयो भने 0 डिग्रीको हुन्छ, टीको पावरमा 1/2 आयो 1/2 को हुन्छ, 5 आयो 5 को हुन्छ। त्यसले चाहिँ हाम्रो डिग्री यतिको हो भनेर जनाउने मात्र हो। त्यति भइसकेपछि हाम्रो के हो, F equal to sine u। हाम्रो फङ्सन हामीले एफमा लिइसकेका छौँ, एफ मानिसकेका छौँ। दिएको हामीलाई के हो, हामीले यतिलाई एफ मानेको हो नि है, यतिलाई एफ मानेको हो। एफ एक्स कोमा why भनेको नै एफ हो, इक्वल टु साइन you, हामीलाई साइन you दिएको छ। यति गरिसकेपछि हामीले अब डिफ्रेन्सिएटिङ गर्ने पार्सियल्ली। अब del f by del x एक्सको रेस्पेक्टमा गर्ने हो भने के हुने भयो त, यो त अगाडि राखेको मात्र। साइनको जहिले पनि कस हुन्छ, यु छ भने यु भयो कस यु। अब हामी with respect to x गर्दैछौँ भने del u by del x, फेरि अब विथ रेस्पेक्ट टु why गरौँ। विथ रेस्पेक्ट टु why गर्ने हो भने पनि cos u into del u by del y, मात्र डेल एक्सको ठाउँमा डेल why हुने हो है, यति मात्र फरक हो। अब हामीले युलर्स थ्योरम लगाउनु पऱ्यो। युलर्स थ्योरमले के भन्छ, युलर्स थ्योरमले हाम्रो x df by dx plus y df by dy equal to NF हो है। यति एनएफ हो भनेपछि अब भ्यालु मात्र राख्ने त हो नि, एक्स डिएफ बाई डिएक्स है, यसको ठाउँमा हामीले cos u du by dx निकालिसकेको छौँ, plus y cos u du by dy भ्यालुहरू राखिदिउँ। अनि एन भनेको त डिग्री हो, डिग्री हामीले 1/2 निकालेको छौँ, अनि एफको ठाउँमा साइन you. यति राखिसकेपछि कस you common लगाउँ, कस you common लगिसकेपछि भित्र बचेको भनेको यति भएको, उता 1/2 साइन you छँदैछ। अब कसले साइनलाई डिभाइड गर्ने हो भने टेन हुन्छ, टेन भइदियो है, यति मात्र हो। हामीलाई के यति नै हो नि त प्रुभ गर भनेर सोधेको हो, यति नै हो है। जस्तै अब हामी अर्को क्वेसन हेऱ्यौँ एउटा 2022 सालमा सोधेको, यो गर्न यति हो हामीलाई सोधेको, जम्मा यहाँबाट यति नै सोधेको छ। अर्को पालि सोध्ने भनेको कि यो कि यो कि यो अगाडिको, यो दुई तिनवटा मध्ये एउटा हो। साइन भयो भने कस, कस भयो भने साइन हुने हो। ल अब यसलाई गरिसकेपछि चाहिँ हामी यस्तो खालको हामीले दुई तिनवटा कन्टिन्यू प्र्याक्टिस गऱ्यो भने चाहिँ मजाले गर्न सक्छौँ है त, किनभने त्यही प्रोसेस दोहोरिने हो नि त। अब हेरौँ यति भनेर यति प्रुभ गर भनेको छ, हामी सिम्पल त्यही प्रोसेस हामी फेरि कन्टिन्यू गरौँ। You equal to दिएको कुरा लेखौँ, तर उता कस इन्भर्स छ भने हामी यता ल्याइहाल्छौँ, कस भयो अनि भित्रको कुरा छँदैछ। यति गरिसकेपछि हामीले एफ यसलाई चाहिँ हामीले लेट गर्छौँ नि त, function of x comma y है। यति लेट गरिसकेपछि अब एफ एक्स कोमा why बराबर यति हुने भयो होइन, त्यसको ठाउँमा यो लेख्न मिल्यो। अब हामीले यसको डिग्री पत्ता लगाउनु छ, डिग्री पत्ता लगाउनुको लागि हामीले के गर्छौँ, एक्सलाई टीले वाइलाई पनि टीले मल्टिप्लाई गर्छौँ, त्यही गरेको हो। अहिलेसम्म के गरेको छ त, त्यही हो नि त, टिएक्स टिवाई रुटभित्र छ भने टिएक्स प्लस रुट टिवाई। अब हेरौँ यहाँबाट टी कमन आयो, डिभाइडबाट रुट टी कमन आयो भित्र जस्ताको त्यस्तै। अब यो फेरि माथि जाँदाखेरि पावर 1/2 भयो, अनि भित्रको के हो, भित्रको भनेको त हाम्रो एफ एक्स कोमा why हो, यही हो नि त लेट गरेको कुरा त यति हो। अब यदि टीको पावर 1/2 छ भने यसको के भयो, डिग्री 1/2 भयो। F is the homogeneous function of degree 1/2 हो। 1/2 भइसकेपछि एफ इक्वल टु हाम्रो फङ्सन जुन लेट गरेको थियो नि, F equal to cos u हो, हामीलाई दिएको जुन फङ्सन त्यो कसमा दिएको छ, अहिले अगाडि साइनमा दिएको थियो, कस you भयो। अब यसलाई के गर्ने, जस्ट डिफ्रेन्सिएटिङ गर्ने, पार्सियली डिफ्रेन्सिएटिङ गर्ने, del f by del u equal to यसलाई गर्दाखेरि के हुने भयो, del cos u by del u। अब कसको त डेरिभेटिभ माइनस साइनमा जान्छ, माइनस भइदियो sine u by del u by del x। त्यसरी नै हामीले विथ रेस्पेक्ट टु why पनि गर्नु पऱ्यो। विथ रेस्पेक्ट टु why गर्दाखेरि के हुने हो, मात्र del u by del y हुने हो होइन, अरू सेम हुन्छ क्या, किनभने हेर्नु न कस नै हो होइन, कसको डेरिभेटिभ माइनस साइन नै हुने हो, अनि del u by del y। त्यति गरिसकेपछि हामीले युलर्स थ्योरम लगाउनु पऱ्यो। युलर्स थ्योरमले के भन्ने हो, युलर्स थ्योरमको स्टेटमेन्ट यही हो नि, पहिला स्टेटमेन्ट लेख्नु पऱ्यो। एक्स डेल एफ, अहिले हाम्रो फङ्सन भनेको एफमा छ भने एफमा लेख्नु पऱ्यो। हामीले युलर्स थ्योरम भेरिफाई गर्दाखेरि युमा थियो, त्यही भएर यु थियो, अहिले फङ्सन एफ थियो, अहिले एफ हुन्छ। X del f by del x plus y del f by del y equal to N into f। अघि हाम्रो युलर्समा के भन्छ, यु भएको बेला मात्र यु हुने हो, नत्र जता पनि एफ हुन्छ। हामीले फङ्सन एफ लेट गरेको छौँ, त्यसमा कन्फ्युज नहुने। अब एक्स छँदैछ, अनि डेल एफ बाई डेल एक्सको भ्यालु हामीले भर्खरै निकाल्यौँ, यसको भ्यालु यति हो, minus sine u by minus sine u into del u by del x, त्यो भ्यालु राखेको, प्लस why जस्ताको जस्तै डेल एफ बाई डेल वाईको भ्यालु पनि हामीले निकालेको छौँ, minus sine u del u by del y value लिएर राखिदिने। अब हेरौँ यहाँबाट के माइनस साइन you के कमन आएको छ र, माइनस साइन you मात्र छ नि, माइनस साइन you common लगाउँ। अब हेरौँ माइनस साइन you मैले कमन लगिदिएँ, भित्र के बच्यो, x del u by del x plus y del u by del y equal to 1/2 cos u। अब हेरौँ यहाँ माइनस साइन you छ नि, यसलाई उता लगिदिउँ न। उता लिने हो भने के हो भने डिभाइडमा जान्छ, अनि कसको डिभाइडमा जाँदाखेरि कस बाई साइन भनेको त कट हो। अब कट you हुने भयो माइनस वान बाई टू। हामीलाई प्रुभ गर्नुपर्ने छ, जे छ त्यो गर्नु पऱ्यो नि त। अब x del u by del x plus y del u by del y plus one by two cot u prove गर्नुपर्ने छ भने यो त यता ल्याउँदाखेरि इक्वल टु जिरो पनि यता ल्याएपछि इक्वल टु जिरो हुने भयो। यही प्रुभ गर भनेर सोधेको छ, यही प्रुभ भयो हाम्रो है। यति सजिलो छ, एकदमै सजिलो छ। जतिसुकै खालको क्वेसन भए पनि हाम्रो ट्रिक यही हो, ट्रिक भने पनि यही हो, मेथड भने पनि यही हो होइन, गर्ने तरिका नै यही हो। त्यही भएर यो तरिका बुझ्यो भने चाहिँ हामीले यस्तो खालको जस्तो सुकै क्वेसन पनि गर्न सक्छौँ। अहिलेसम्मको प्याटर्नमा सोधेको भनेको यही क्वेसन छ, यो चाहिँ हामीले यही तरिकाले गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ, मजाले गर्न सकिन्छ है त। यो भिडियो यदि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला है त। आजको लागि यति नै, हस्, thank you.